घिदुङका अभियन्ताज्यूहरू, केन्द्रीय सदस्यदेखि प्रदेश र स्थानीय तहसम्मको जुन जुन जिम्मेवारीमा रहनुभएका सम्पूर्ण तामाङ मुल्मीहरू र यो लोछार सांस्कृतिक कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त काजीमान थिङला सेमनाङ ने रङनी मोखन्दा लासो फ्याफुल्ला भन्न चाहन्छु। र मैले तामाङ समुदायको लागि लासो फ्याफुल्ला गरेँ। सांस्कृतिक सद्भाव कायम गर्नको लागि यहाँ उपस्थित हुनुहुने राई लिम्बू समुदायको लागि सेवा र सेवा भन्न चाहन्छु। नेवार समुदायलाई लोछारको जोजोलप्पो भन्न चाहन्छु। यहाँ अन्य समुदायहरू हुनुहुन्छ होला, दलित र बाहुन छेत्री समुदायको लागि म नमस्ते भन्छु र मगर समुदायको लागि लोछारको तर्फबाट झोरले भन्न चाहन्छु। सँगसँगै लोछार प्रेमी आदरणीय जनसमुदायहरू विभिन्न राजनीतिक पार्टीमा आस्था राख्नुहुन्छ। आज राजनीतिक पार्टीभन्दा माथि उठेर तामाङ जनताको यो चाड मनाउनको लागि उपस्थित हुनुहुने काङ्ग्रेसमा आस्था राख्ने समुदायको लागि म जय नेपाल भन्न चाहन्छु र कम्युनिस्ट पार्टीहरूमा आस्था राख्ने लोछार प्रेमी समुदायको लागि लाल सलाम पनि भन्न चाहन्छु। र 2861 हाबन लब ढुल लोछार से यङ तामाङ युलबल्ला गुङमगदे ज्याबतागै छारगै लेगै छेलेङ्गै यङ तामाङला दुवाल गदे मरिन्छम गङ्गसे बोर्गै तोरिन्छम वायु बदासे बोर्गै ज्याबडनमा ज्याब मनमा 2861 लोछारको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना। खस नेपाली भाषा र तामाङ भाषा बुझ्न नसक्ने यङ जेनेरेसनको लागि happy Lhotsar ladies and gentlemen भन्न चाहन्छु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमा पुर्खा जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमा पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु। आज तामाङको गौरवको पहिचानहरू, इतिहासहरू धुमिल भएको अवस्थामा तामाङको गौरवको पहिचानलाई स्थापित गर्न फेरि लोछारको माध्यमबाट सांस्कृतिक जागरण हुँदै, सांस्कृतिक पुनर्जागरण हुँदै फेरि तामाङ जीवनमा, तामाङ लयमा, तामाङको मूल्य मान्यताहरूमा फर्किनको लागि तामाङ जनतालाई आह्वान गर्न आज लोछार जागरणको अभियान चलिरहेको छ। सक्छौ भने तिमीले, मैले सबै भने हामीले वीर पुर्खाको नाउँ हामीले कसरी जोड्ने भन्ने कुरा। गाई पैसी नाच्छ छोर्सी त्यागे, गाङ पाखा नम्स कोर्सी त्यागे। गाई पैसी नाच्छ छोर्सी त्यागे, गाङ पाखा नम्स कोर्सी त्यागे। याङला गै रिमठिम त छार्न लवरी, काइरनला पाना ओर्सी त्यागे, काइरनला पाना ओर्सी त्यागे। जो युलसरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला। जो युलसरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला, यसलाई विचार मुसम पक्कन यसलाई भविष्य मुला। मुलगी आरे तामाङला भविष्य मुलगी आरे, तामाङला अस्तित्व अधिकार मुलगी आरे। तामाङ ताम आगो बगाते दथा आरे, तामाङ गो बगाते दथा मुला। आज हाम्रो पहिचान धुमिल भयो। आज चाड पर्व आउँदा, लोछार आउँदा तामाङ किन कराउनु परेको? वर्षौं वर्षदेखि लोछारमा हामी कराउँदै आएको छ। तामाङको धार्मिक सांस्कृतिक मूल्य मान्यता जीवन पद्धतिलाई उजागर गर्नको लागि लोछारको फोरमहरू हामीले प्रयोग गर्नु परेको छ। दसैँ आउँदा कसैले कराउनु पर्छ? दसैँ आयो, दसैँ यसरी मनाउनु पर्छ, तिहार यसरी मनाउनु पर्छ, यसको जीवन पद्धति मूल्य मान्यता यस्तो हो, सांस्कृतिक विविधता यस्तो, कसैले भन्नु पर्दैन, आयोजना गरिराख्नु पर्दैन कार्यक्रमको, किनकि त्यससँग राज्य सत्ता र सरकार जोडिएको छ। पञ्चाङ्ग निर्णायक समितिले पात्रो मार्फत, क्यालेन्डर मार्फत व्यवस्था गरेको छ। दसैँको टिकाको सायद यति बजेर यति मिनटमा हुन्छ भनेर, दसैँ यसरी मनाउने भनेर, अनि कर्मचारीहरूलाई कैयौँ दिनको बिदा दिएर दसैँ मनाउनको लागि सांस्कृतिक चाड मनाउन राज्यको ढुकुटीबाट एक महिनाको तलबको बोनस दिएर त्यहाँ दसैँ प्रवर्धन गरिएको छ। र हाम्रो टेलिकमले दसैँको बेला पुरै हाम्रो ट्विनिङ धुनहरू बज्छ, हामीले कराउँदै आएको। यस वर्षबाट नेपाल टेलिकमले तामाङको पनि धुन बजाउन सुरु गर्यो। यो गौरवको विषय हो, नेपाल टेलिकमलाई धन्यवाद दिनुपर्छ। अझै पनि हामीले भनेको कुरा पुरा भएको छैन, प्राप्त भएको छैन। पञ्चाङ्ग निर्णय समितिले यो पात्रोहरूमा लोछारको महिमा स्थापित गरेको छैन, पात्रोमा यो दर्जु राख्ने साइत लेखेको छैन, टिकाको साइत लेखेको छैन। पात्रोमा अझै पनि कुकुरको चाड लेखेको छ, गाई गोरुको चाड लेखेको छ, चरचुरुङ्गी कौवाको चाड लेखेको छ। कुकुरको चाडमा फुलमाला लगाएर भात पकाउन तामाङलाई प्रचार गर्छ, पहिले थाहा हुन्छ सबैलाई, तर आफ्नो चाड आउँदा थाहा छैन। त्यसकारण लोछारमा यहाँ मान्छे राखेर कराउनु परेको छ। धेरैले भन्छ यो तामाङ किन करायो आफ्नो चाड नमानेर भन्छ। थाहा पाउनु पर्यो नि त, नकराए त सुन्दैन नि त, सुनाउनु परेको छ। आज सुनाउनको लागि म सिन्धुलीदेखि यहाँ आइपुगेको। हिजो म मकवानपुर।
मध्ये अहिले आए यता रातभरि हिँडेर अहिले भर्खरै विराटनगरमा सम्बोधन गरेर तपाईँहरूलाई नि भेट्नुपर्छ, सुनाउनुपर्छ भनेर यहाँ आइरहेको छु। भोलि सर्लाही जिल्लाको भरततालमा पुग्नु छ, पर्सि धनुषाको ढल्केबर पुग्नु छ, 20 गते सोलुखुम्बुको सल्लेरी पुग्नु छ, 25 गतेबाट दक्षिण कोरियाको कार्यक्रममा आफूले सम्बोधन गर्न जानु छ। किनकि लोछार संसारभरि फिजिएको छ, तामाङ संसारभरि फिजिएको छ, तामाङको जागरण संसारभरि छ। तर जागरण आउने क्रममा तामाङले आफ्नो जीवन जोड्न सकेको छैन। नाच्ने गाउनेमा जसरी बल प्रयोग गर्छौँ, नाच्ने गाउनेमा जसरी इच्छा जाहेर गर्छौँ, हामी झुमिन्छौँ, रम्छौँ, तर आफ्नो जीवन खोज्ने क्रममा, आफ्नो अधिकार स्थापित गर्ने राज्य सत्ता र अधिकार कसरी खोज्ने क्रममा हामीलाई बोर लाग्छ। यो भाषण गर्ने मान्छे नआए हुन्थ्यो, कलाकारै कलाकार आए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। किनकि यो जीवन, यो पनि गीत सङ्गीतको माध्यमबाट हजारौँ हजार वर्षदेखि तामाङले आफ्नो साहित्य सृजना गरेर गीतको सङ्गीतको माध्यमबाट आफ्नो दोङ्ग्राप र काइरन जोगाउँदै आएको छ। यसमा महत्त्व जोडिएको छ। त्यसकारण कलाकारहरूलाई म भन्छु, गीतमा जसरी मान्छेहरू झुमिन्छ त्यही गीतले भन्नुपर्छ। तामाङको लो हुन्छ, 12वटा लो चिन्हहरूको नाम भन्नु पर्यो, लोछारमा दर्जु राख्नुपर्छ, लोछारमा आफन्तजनबाट आशीर्वाद थाप्नुपर्छ, नौनी दही दुध र कोमेन्दोको टिका लगाएर आशीर्वाद मोलम बाँड्नुपर्छ भन्ने कुरा गीतमा आउनुपर्छ। गोइलो फेर्नुपर्छ, तामाङ भाषा बोल्नुपर्छ, रिमझिम तेन्ची दाङदोला छारदोला ङेदोला स्यादोला भन्ने गीतमा आउनु पर्यो नि त। आज हाम्रो कलाकारहरूको गीत पनि बाङ्गो टिङ्गो भएको छ। लोछारमा गीत गाउनलाई कलाकार बोलाउने, पैसा दिएर खर्च गरेर ल्याउने, अनि गीत चाहिँ ए तुलसी आँगनमा राखौला भन्ने गीत गाइदिने। तामाङले तुलसी राख्दैन। ए दर्जु आँगनमा गाडौला भन्ने गीत गाउनु पर्यो। नाच्ने बेलामा तामाङको बच्चा गीत चाहिँ कस्तो आउँछ, रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरा हिरो छ भन्छ। नाच्ने चाहिँ तामाङ हिरो चाहिँ छेत्रीको छोरा हुन्छ। यस्तो गीतहरूबाट तामाङको जीवन भेट्दैन। तामाङको जीवन भेट्नको लागि आबा थोर्सम रुई थोर्ला, आमा थोर्सम गिई थोर्ला, ताम्बा मासम ठिम्माला, बोम्बो मासम लामाला, लामा मासम छोइमाला भन्ने दर्शन जोड्नु पर्यो। त्यहाँ मात्रै तामाङको जीवन पाउँछ। आज पूर्वतिर आउँदा, पश्चिमतिर आउँदा बिचको तामाङको यो सम्बन्धहरू जोड्दै हिमाल पहाड र तराईमा लोछार खोज्ने क्रममा तामाङको फरक फरक पहिचानहरू भेटिरहेको छु। तामाङको भाषाहरू अलग अलग भएको छ, भाषा बिग्रिएको छ, थर बिग्रिएको छ, संस्कृति मान्नेहरू बिग्रिएको छ। आज पूर्वमा आउँदाखेरि धेरैको थर छैन, सबैले तामाङ लेख्नुहुन्छ। तामाङ हुनलाई पहिला थर चाहिन्छ, थर बिनाको तामाङ हुँदैन। थर गुम्यो भने तपाईँको थुप्रै चिज गुम्नेवाला छ। त्यसकारण तामाङ हुनलाई पहिलो थर चाहिन्छ। थर भएपछि मात्रै तपाईँको स्वागे भाइ हुन्छ। थर र स्वागे भाइ, रुई र स्वागे भाइ क्लियर भएपछि तपाईँको कुटुम्ब छुटिन्छ, त्यसपछि माइती चेली छुटिन्छ, त्यसपछि सोल्टा र सोल्टिनी छुटिन्छ। जब सबैले तामाङ मात्रै लेख्यो भने तपाईँको रुई छैन भने तपाईँको सोल्टा सोल्टिनी को हो, आस्याङमा जाने आइले जाने को हुने, दाजुभाइ माइती चेली को हुने? आजैबाट यो लोछारले के बल प्रयोग गर्नुपर्छ, के चेतना दिनुपर्छ भने तामाङ हुनलाई रुई चाहिन्छ भन्ने कुरा प्रश्न हुनुहोस्। रुई भएपछि रुईकी फोला हुन्छ, त्यो फोला तेन्ची गर्नलाई लाबुन र लाप्तबा चाहिन्छ, सिल र मण्डलको कुरा त्यहाँबाट आउँछ। आज त्यसपछि तामाङको अर्को लामा लेख्ने चलन छ। लामा थर पनि होइन, लामा जाति पनि होइन। त्यसकारण लामाले तामाङ जातिको पहिचान दिँदैन। लामा भनेको दम्बेछैको अध्ययन गर्ने पदवी हो, लामा भनेको गुरु हो, लामा भनेको दर्शन हो। त्यो थिङ पनि हुन सक्छ, बोमजन, योन्जन, शेर्पा, गुरुङ, जसले लामाको विद्या आर्जन गर्छ त्यो लामा हुन सक्छ। त्यो शेर्पा पनि हुन सक्छ, गुरुङ पनि हुन सक्छ। त्यसकारण तामाङ मात्रै लामा हुन्छ भन्ने छैन। लामाको नि थर खुल्नुपर्छ, थर आउनुपर्छ, कुन थरको लामा हो भन्ने कुरा त्यहाँ खुल्नुपर्छ। अनि दम्बेछैको ज्ञान राख्ने, ओम ममे पेमेउको मन्त्र जप्न सक्ने, शान्तिको प्रचार गर्न सक्ने, अहिंसाको पक्षमा लाग्ने, हिंसाको विरोध गर्ने, मदिरापानको विरोध गर्नेहरू लामा हुन्छ। आज जो पाए त्यही लामा लेख्ने, को लामा हो थाहा नहुने, अनि लामा मासु पसल भनेर पसल खोल्ने। लामाले मासु पसल खोल्छ, लामा टिकट काउन्टर भन्ने, लामा सेकुवा कर्नर। मैले यहाँ धेरै देखेँ सेकुवा कर्नर। लामाले सेकुवा कर्नर खोलेपछि गुम्बामा बसेर छोइ कसले पढ्ने? यो विकृति आजको लोछारबाट हट्नुपर्छ। हाम्रो धेरै सङ्कट छ। लोगो माध्यमबाट यहाँ गराउनुपर्छ, बुझाउनुपर्छ भन्ने हिसाबले हामी जागरण गर्न हिँडिरहेका छौँ। त्यसकारण हाम्रो भाषा, थर, रीतिरिवाज सबै अप्ठ्यारोमा परेको छ, सङ्कटमा छ। त्यो बुझाउनलाई यो 2861 को ढुल लोछारले हामीलाई एउटा नयाँ सन्देश दिनुपर्छ, त्यो नयाँ चेतना ल्याउनुपर्छ। त्यो भनेको हामी के पुकार गर्छौँ यो लोलाई भन्दा, यो वर्गलाई, यो वर्षलाई भन्दा, अप्ठ्यारो री तामाङ मुला ग्यालम दोषी हौ, घाइते खोरा लाना मुला मलम दोषी हौ।
अप्ठ्यारो तामाङ मुला ग्यालाम दोषी how, घाइते खोरा लाना मुला मलम दोषी how, क्लेथिमला नाङ्ब दुलबसे छुम्सी थानमा तामाङ दोङ्रा प्रिनन्दोला कलम दोषी how, तामाङ दोङ्रा प्रिनन्दोला कलम दोषी how. यदि तामाङको अहिलेको पुस्ता कलम बनेर त्यो दोङ्राप लेख्नको लागि, तामाङको इतिहास लेख्नको लागि अगाडि बढ्न सकेन भने फेरि पनि हाम्रो इतिहासमा हामीले यो पुस्ताले गल्ती गरेको हुनेछ। यो पुस्ताले इतिहास लेख्यो भने मात्रै, यो पुस्ताले दोङ्राप लेखेर राख्यो भने मात्रै हाम्रो भावी पुस्ताले हाम्रो इतिहास पढ्न पाउनेछ। हामी यस्तो पुस्तामा युगमा जन्मेको छ, यो पुस्ताको काँधमा दोङ्राप लेख्ने, इतिहास लेख्ने अधिकार त्यो प्रत्यायोजन भएको बेला छ। त्यसकारण यो अधिकार पुरा गर्नको लागि पनि लोछारलाई साक्षी राखेर, नाग वर्षलाई, सर्प वर्षलाई साक्षी राखेर हामीले पुकार गरौँ। आज लोको बारेमा थाहा छैन तामाङहरूलाई। 2861 साल भनेको आजबाट तामाङको प्रारम्भ भयो। हिजोसम्म 2860 डुक चाहिँ ड्रागन वर्ग थियो, आजबाट 2861 डुल वर्ग, त्यो चाहिँ सर्प वर्षमा नाग वर्ष, तामाङ सिपाङमा अझ यम्बु वर्ष भन्छ यसलाई, यम्बुला वर्ष हो। यो वर्ष अत्यन्तै कालो वर्षको रूपमा भनेको छ ज्योतिष विज्ञानले। झैझगडा हुने, एकदमै आपद विपद आई लाग्ने, खडेरी पर्ने, होइन, रोग व्याधि बढ्ने खालको वर्षको रूपमा भनेर भनेको छ। यो सर्प वर्षमा जन्मेको मान्छेहरू 12 वर्षमा लोखोर्लो सकिन्छ, 12वटा जन्तुबाट फेरिन्छ। यो सर्प वर्ष 12 वर्ष अगाडि थियो, अहिले 12 वर्षमा फेरि सर्प वर्ष आयो। सर्प वर्षमा जन्मेको मान्छेहरू कोही 12 वर्ष पुग्दैछ, कोही 24 को, कोही 36 को, 40 को, 60 को, 72 को र 84 वर्षको यो वर्षमा आजबाट पुग्यो। 12 वर्षमा पुग्नेहरूको लागि आफैलाई पिर्ने खालको ग्रह छ भन्छ यो वर्षमा। 24 वर्ष, 36 वर्ष र 48 वर्षको लागि त्यस्तै खालको ठिक ठिकैको ग्रह छ भन्छ। 60 वर्षलाई अलिक कठिन ग्रह छ, 72 वर्षलाई अलिक ग्रह छ, 84 वर्षलाई आफैलाई पिर्ने र घरको परिवारलाई पिर्ने खालको ग्रह जुरेको छ। त्यो चाहिँ लामा गुरुबाट त्यसको चाहिँ ग्रह मन्साउनुपर्छ भन्छ। अनि एउटै घरमा कोही बाघ वर्गको छ, कोही मुसा वर्गको छ, कोही चाहिँ लाङ वर्गको छ, कोही ता वर्गको छ। त्यो घरभित्र यो सर्प वर्गको मान्छेहरूको बिचको ग्रहको मिलन कसरी हुन्छ, त्यो के अरे गुरुको छोइबाट हामीले पूजापाठ गरेर त्यसलाई मन्साउनु पर्छ। आज तपाईँहरूले त्यो गर्नुभयो कि भनेर मलाई थाहा भएन। गर्नुपर्ने लोछार चाहिँ त्यो। यो चौरीमा गुम्बामा मनाएको चाहिँ लोछार मनाएको होइन, यो चाहिँ लोछारको सन्दर्भमा सांस्कृतिक कार्यक्रमको आयोजना मात्रै गरेको हो। यो सांस्कृतिक कार्यक्रम गर्नु भनेको लोछार मनाएको होइन। लोछार घरमा हुन्छ, कन्दमूल फलफुल पकाएर लखाङहरूमा पूजा गरेर घरको ठुला आफन्तले अरूलाई मलम आशीर्वाद दिएर टीका लगाएर लोछारको सन्दर्भमा त्यहाँ स्थापित गर्ने चाहिँ लोछार मनाएको हुन्छ। त्यसपछि 5 दिन 7 दिनसम्म घरमा सकेपछि छर छिमेकमा आफन्तजनमा टोलमा शुभ सन्देश र तामाङको पहिचानको प्रचार गर्न त्यो सोइनाम खेलिन्छ। आज सोइनाम भनेको लामाले मात्र खेल्ने भन्यो, लामाले होइन, सोइनाम तपाईँ हामीले खेल्ने हो, लोछारमा खेल्ने हो। अनि त्यहाँ आफ्नो पहिचानका कुराहरूको चाहिँ भट्ट्याएर गर्ने हो। आज सोइनाम हराएर दसैँ तिहार आएपछि देउसी खेल्न थाल्यो, अनि देउसीमा भट्ट्याउन थाल्यो हामीले, हाम्रो कुरा छैन, बालिम राजले पठाएको, हुकुम राजले दिएको, श्रीमाज राजले दिएको चाड मनाउन आएको भन्छ। बालिम राज र श्रीमाजको तामाङलाई आदेश दिने देउसी खेल्न, सोइनम खेल्न चाहिँ आदेश दिने रेन्जेन दोर्जे थियो, पेङ दोर्जे थियो, यो चाहिँ मञ्जुश्री थियो भनेर भट्ट्याएर आउनु पर्यो नि। हाम्रो सन्तवीर मेमेको गीत गाउनु पर्यो, सन्तवीर मेमेको इतिहास गर्नु पर्यो, भीमबहादुर तामाङ निर्मल लामाले राजनीतिक यात्रामा देखाएको बाटोमा हिँड्नुपर्छ भनेर भट्ट्याएर हिँड्नु पर्यो नि त हामीले। आज त्यो हाम्रो पुर्खाको यहाँ तस्बिर पनि देखेन। आगामी दिनमा हाम्रा ती अग्रज व्यक्तित्वहरूको तस्बिर राखेर त्यसलाई पनि हामीले सम्झिनुपर्छ। तामाङ गौरव, तामाङ दोङ्रप जोगाउन जुन उहाँले योगदान गर्नुभयो ती पुर्खालाई सम्झ्यौँ। आज सन्तवीर पाखेनको जन्मदिन कहिले हो अथवा यो चाहिँ गोपाल योन्जनको जन्मदिन कहिले हो भनेर सोध्यो भने तामाङ पुस्तालाई कसैलाई थाहा हुँदैन। तर भ्यालेन्टाइन डे, प्रेम दिवस आएको चाहिँ पहिल्यै थाहा हुन्छ, शुभकामना बाँडा बाँडाइ गर्छौँ हामी। यो चेतनाबाट अर्को चेतनामा उठ्नुपर्छ। त्यसकारण यो चेतनाबाट अर्को चेतनामा हामीले तामाङ जनतालाई विकास गर्नको लागि तामाङ दर्शनको लाइनमा हामीले जोड्नुपर्छ। हामी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले जुनसुकै पार्टीमा हौला, त्यो पार्टीहरूलाई जन्म दिएको तामाङहरूले हो। तामाङ जन्मिँदाखेरि राज्य सत्ता थिएन, कानुन थिएन, संविधान थिएन, मुलुकी ऐन बनिसकेको थिएन। त्यही नबन्दै तामाङले मानव सभ्यताको विकासक्रममा तामाङ बन्यो, रुई बन्यो, खोला बन्यो, स्वागेबाई बन्यो, कुटुम्ब बन्यो, लोछार बन्यो, चाडपर्व, वेशभूषा, भाषा, संस्कृति, सभ्यता सबै हामीले बनाएको। त्यो सभ्यतालाई नियन्त्रण गर्दै प्रवर्धन गर्न राज्य सत्ता आएको, राज्य सत्तालाई नेतृत्व गर्न पार्टी बनाएको। हामीले हाम्रो पहिचान काङ्ग्रेसभित्र खोजौँ, हाम्रो पहिचान एमालेमा, माओवादीमा या जुनसुकै पार्टीभित्र खोजौँ। आज पार्टीले आयोजना गरेको भए सबै तामाङ यहाँ जुट्नेवाला थिएन। पार्टीभन्दा माथि किन हामी छौँ भन्ने कुरो यही पुष्टि हुन्छ नि। आज लोछारमा काङ्ग्रेसको तामाङ, एमालेको तामाङ, माओवादीको तामाङ, समाजवादीको तामाङ सबै आउनु भएको छ। यो पार्टीको चाड होइन, तामाङको चाड हो, सबै पुग्नुपर्छ। आज हर्क साम्बाङ मेयरजी हाम्रो अगाडि हुनुहुन्छ।
हामी यो पनि भनिरहेका छौँ, दसैँ आउँदा सरकारले, सत्ताले, नेपाल आर्मीले टुडीखेलमा तोप पड्काएर बढाइ गर्ने फुलपातीको होइन, अनि शिवरात्रि आउँदा हिन्दुस्तानबाट नाङ्गा नाङ्गा बाबाजीहरू ल्याएर पशुपतिनाथमा जम्मा गर्ने, संस्कृति मन्त्रालयबाट अर्थ मन्त्रालयको ढुकुटी खर्च गरेर फुल झारेर स्वागत गर्ने। आज लोछारमा तोप पड्काउने सरकार खोइ, आज लोछारमा चियापान आयोजना गर्ने सरकार र पार्टीहरू खोइ। त्यति बेला दसैँमा काङ्ग्रेस, एमाले, माओवादी सबैले चियापानको आयोजना गर्न सक्छ भने लोछारमा सबै पार्टीले, सबै सरकारले आफ्नो तहमा लोछारको शुभकामना बाँड्न सकिँदैन, आयोजना गर्न सकिँदैन, गर्न सकिन्छ होला नि। त्यति बेला फुल झार्ने सरकारले भोलि पर्सि बुद्ध जयन्ती आउँदा लुम्बिनीमा धर्मगुरुलाई यो खादा लगाउन प्रतिबन्ध गर्छ। धार्मिक विभेद, सांस्कृतिक विभेद अझै बाँकी छ। त्यसकारण त्यो बाँकी भएको विभेद अन्त्यको निमित्त पनि यो ढुल लोछारमा बल गर्नुपर्छ तामाङहरूले। यदि बल गर्न सकेन भने यहाँ जम्मा हुने, खर्च गर्ने, नाच्ने र गाउने मात्रै भयो भने के हुन्छ? स्या स्या खेरो, नाङ्गो नाङ्गो खेरो, चबना थुङ्ब गामभरि पुङ्ब। बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ, कान्छीमा ट्याङ ट्याङ भने जस्तो नाचे गयो। हामी त बुझ्नको लागि पनि यहाँ आइपुगेका छौँ। बुझ्न जरुरी छ। हामी के बुझ्ने त, के गर्ने त भन्ने लाइन त लिनु पर्यो नि त। नेपाल तामाङ घेदुङ भनेको आफैमा तामाङ जनताको पाठशाला हो, तामाङ जनताको विश्वविद्यालय हो। हामीले इतिहासमा विश्वविद्यालयको पाठ्यक्रम, पाठ्यवस्तुमा, लाइब्रेरीहरूमा तामाङको जीवन, तामाङको लोछार, तामाङको भाषा र संस्कृति नपाएका कारणले तामाङ घेदुङ मार्फत तामाङ जनतालाई पढाउनु परेको छ, तामाङ जनतालाई बुझाउनु परेको छ, सुनाउनु परेको छ। यो आफैमा एउटा विश्वविद्यालय हो। त्यो विश्वविद्यालयमा तपाईँहरू दर्ज हुन आउनु भएको छ, जोडिन आउनु भएको छ, यहाँबाट शिक्षा लिन जरुरी छ। अब तामाङको भाषा बिग्रियो। म तराईतिर आउँछु, तामाङ भेट्छु, तामाङको बारेमा सोध्छु, मान्छे पनि तामाङ घ्लानथरको, अनि तराईमा बसेपछि मान्छे पनि कालो कालो भएको, वेशभूषा त्रिशुले धोती लाएर बस्ने, आस्याङ राङला तामाङ रिमझिम तिग तेन्मुला भनेको हमारा बाबा खेपसुङ खेपसुङ कहैছি भन्नु। खेपसुङ कहैছি त थाहा रहेछ अलिअलि। अनि आई खानाङ सेजे मास्याङ भनेको आई घाँस थाबरी निजी, घाँस थाबरी। दिगु मिन्जी चबरी खाऊ भन्नु भने खाजा मिन्जी चबरी खाऊ, खाजा मिन्जी चबरी खाऊ, भाषा रिमिक्स भएछ। अनि आज तामाङको कोइला देख्यो यहाँ छोरीहरूले, आमा दिदी बहिनीले मजाले पोसाक तामाङ कोइलो सजाएर आउनु भएको छ, तर छोराहरूको आस्याङहरूको हेर्नु त यो खाली छ। किन खाली भयो? यो लाउँदाखेरि हिँड्दाखेरि कतै कतै अरूले देख्दाखेरि चिलाएको जस्तो, कन्याएको जस्तो, अश्वको जस्तो अप्ठ्यारो महसुस गर्दैछ तामाङले। जतिपयले लाउनु भएको छ गर्वका साथ त्यसलाई म सेल्युट गर्न चाहन्छु। अब फर्केपछि यो फालिदिने होइन, फेरि अर्को लोसारो मात्रै खोज्ने गरी दुलोमा हालिदिनु भयो भने त यो मुसाले काट्छ। यो लाएर हिँड्नुहोस् न सधैँभरि। सरकारमा जानुभएको राजनीतिक पार्टीमा तपाईँ काङ्ग्रेस, एमाले, माओवादी नेता होला तामाङको, आफ्नो पार्टीको बैठकमा जाँदा गोइलो लाएर ड्रेस लाएर जानुहोस् न, कुन पार्टीले छेक्छ तपाईँलाई? यो स्वाभिमानको शिरलाई उच्च पारिराख्नुपर्छ। राज्य सत्ताको पुगेको जनप्रतिनिधिले यो पहिचान लगाएर बस्नुहोस् न। सदनमा पुग्नेले सदनमा तामाङको गोइलो लाएर बोल्नुहोस् न, त्यसमा कसैले छेक्नेवाला छैन। किन यो डोमिनेट भएको पहिचानलाई हामीले माथि उठाउनु छ। अनि यो 200 को टोपी लाउनलाई किन्नलाई महँगो परेको छ तामाङलाई। अहिले धरान बजारको कुनै सेकुवा कर्नरमा गएर 2000 को जाँड खान्छ र यी काजीमा यसलाई ताम भन्छ फेरि। यस्तो पनि छन् हाम्रोमा, यतातिर लगानी गर्ने पनि धेरै छन्, तर त्यताबाट होइन, अब यतातिर आउनुपर्छ। अब भाषा बोल्नुपर्छ भन्दा यो भाषा काम लाग्दैन, कहीँ चल्दैन, अफिसमा पढ्न पाउँदैन भनेको छ। बल्ल बल्ल बागमती प्रदेशले तामाङ भाषा सरकारी कामकाजको भाषाको रूपमा आयो। यो अभियान, यो उपलब्धि पनि नेपाल तामाङ घेदुङको अभियानबाट प्राप्त भएको हो। हाम्रो तामाङ जनताको बलको कारणले त्यो प्राप्त भएको। अब त्यो कार्यान्वयनमा हाम्रो त्यतातिर सबै त्यस्तो आइसक्यो। अब पाठ्यक्रम बदलिन्छ, पाठ्यवस्तु बदलिन्छ। अहिलेसम्म हाम्रो पाठ्य सामग्री, पाठ्यवस्तु अनि पढाउने विधि कस्तो, कबाट कलम खखरायो होइन, गई गोडे ग खुट्टा झरे झ भन्छ तामाङको बच्चा चुप्छ। मास्टरले खुट्टा झरे झ भन्छ, तामाङको बच्चा मेरो खुट्टा झरेकै छैन भन्छ। यस्तो त पढाइ छ। यो पढाइको सामग्री बदल्नुपर्छ भनेर नयाँ नेपाल बनाएको, अझै पनि बदलिएको छैन, त्यो बदल्नुपर्छ। हाम्रोतिर बागमतीतिर अब बदल्यो, भाषा बदल्यो, पढाउने विधि बदल्यो। अब त्यो खुट्टा झरे झ पर्दैन। काग्याम कावा फ्याङ्सी फ्याङ्सी how, खाग्याम खार्बा कान युसी चौ, गाग्याम गल्दा टाङ्गा युबासे, नाग्याम नालेङ्गा रपसे, चाग्याम चम तोरमार प्रभाग्याम, छाग्याम छाङ छेसिङ पुइबा ताङ भनेर पढाओस् त। तामाङको बच्चा त्यो 10 बजे होइन 9 बजे स्कुलमा जान्छ। अब त्यो पढ्न जाँदा बुझ्दैन केही पनि, खुट्टा झरे झ, मेरो खुट्टा झरे छैन भन्दा कुटाइ खाइन्छ। त्यस्तो ठाउँमा कोही बच्चा जान्छ पढ्नलाई? बच्चालाई त आकर्षण गर्नु पर्यो। शिक्षा केन्द्रले, शैक्षिक संस्थाले तान्न सक्नुपर्छ बच्चाको भावना बुझेर। आज त्यस कारणले तामाङ जनता अप्ठ्यारोमा परेको हो। हामीलाई देखाउने बाटो, हामीले पढाएको चिजहरू अप्ठ्यारो छ। अनि तामाङले जानेन, तामाङले पढेन, त्यसकारण तामाङ पछि पऱ्यो भन्छ। हामी तामाङ जान्नेछौँ, हामी जान्नेछौँ, तर हामीलाई अवसर प्राप्त छैन। नजान्ने हो भने तामाङलाई अहिले पनि अयोग्य, तामाङहरू नपढ्ने, अनपढ, हामीलाई मूर्ख यस्तो परिभाषा गरिनेछ। एउटै उदाहरण हो कुलमान घिसिङ, एउटै उदाहरण हो कुलमान घिसिङ। जान्नेहरू बस्दा यो देश 18 घन्टा लोड सेडिङ थियो, नजान्ने हो भने कुलमान घिसिङ आउँदा किन उज्यालो भयो? यति कुरो छुट्याउन सक्दैनौँ हामी, यति कुरा बुझाउन सक्दैनौँ समाजलाई हामीले। त्यस्ता कुलमान त तामाङको कुलमा कैयौँ हजारौँ छ। अवसर दिनुहोस्, एकचोटि तपाईँहरूले छोडिदिनुहोस्, तामाङलाई जिम्मा दिनुहोस्, यो देश हामी उज्यालो बनाउँछौँ। त्यसकारण हामीले भनेका छौँ, व्यवस्था बदलियो, व्यवस्था बदलियो, संविधान बदलियो, शासन गर्ने संविधान बदलियो, शासन सत्ताको नेतृत्व गर्ने राजनीतिक पार्टीहरूको नेताहरू बदलिए, बदलियो। यहाँसम्म क्लियर हुनुहोस् तपाईँहरू। संविधान बदलिएको छ, शासन गर्ने प्रधानमन्त्रीको कुर्सीमा बस्ने व्यक्तिहरू बदलिएको छ, पार्टीहरू बदलिएको छ, एउटै चिज बदलिन बाँकी छ। त्यो वर्षदेखि 250 वर्षदेखि एउटै व्यक्ति बदलिएको छैन, जो शासक जाति बदलिएको छैन। पञ्चायत कालदेखि, राणा कालदेखि बहुदल गणतन्त्रमा त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने भनेको त एउटै जाति मात्रै हो, एउटै जाति मात्रै। अब एउटा जाति बदलेर अर्को जातिले पनि प्रधानमन्त्री खाओस्, देशले नयाँपन पाउँछ। त्यो ठाउँसम्म हामीले बल गर्नुपर्छ। त्यसको एउटै उदाहरण हो, फेरि एउटै जातिले नेतृत्व गर्दा 18 घन्टा लोड सेडिङ थियो, अर्को आउँदा त उज्यालो हुँदो रहेछ नि त। त्यसकारण प्रधानमन्त्री पनि अर्कोलाई दिएर हेरौँ न एकचोटि, उज्यालो हुन्छ कि हुँदैन, देश बन्छ कि बन्दैन। यो ठाउँको चेतना पनि तपाईँ हामीले यो लोछारमा बल गर्न जरुरी छ। र तामाङले आफ्नो जीवन बिर्सिनु भएन। लोछार बिर्सिन्छौँ। अब म अन्तिममा आएँ। लोछार माघमा कि फागुनमा, अनि लोछार ग्याल्बो कि सोनाम भनेर तामाङले फेसबुकमा जुधेर लोछार ग्याल्बो पक्ष र सोनाम पक्षको भिडन्त अनि माघ र फागुनमा पक्षको भिडन्त हुन्छ। यो भिडन्त किन आयो भन्दा हाम्रो ज्ञान अधुरो छ, अपुरो छ। तामाङको ज्योतिष शास्त्रको ज्ञान छैन। 2800 अहिले विक्रम सम्वतको 2081 साल माघको 17 गते, हाम्रो तामाङ सम्वतको चाहिँ 2861 सालको खेला भन्ने महिनाको आज 1 गते हो। अब तामाङको महिना थाहा छैन, चैत वैशाख चाहिँ सबै थाहा छ, जनवरी फेब्रुअरी सबै थाहा छ, तामाङको बार थाहा छैन, आइतबार सोमबार पनि थाहा हुने, सन्डे मन्डे पनि थाहा हुने, जनवरी फेब्रुअरी पनि थाहा हुने। तामाङको साल र सम्वत र महिना सोध्यो भने, बार सोध्यो भने तामाङ त थाहा अरे भए। त्यस्तो भयो भने अनि फेरि बाँच्नुपर्छ लोसार माघमा के फागुनमा। विक्रम सम्वतको नयाँ वर्ष वैशाखको 1 गते हो, इस्वी सम्वतको न्यु इयर जनवरी 1मा हो भने तामाङको नयाँ वर्ष लोछार खेलाको 1 गते हुन्छ भनेर बुझ्नु पर्यो। खेला भनेको तामाङको पहिलो महिना, बेने भनेको तामाङको दोस्रो महिना, नमदुङ भनेको तेस्रो महिना, यसरी भनेर दुगु भनेको चौथो महिना भनेर जब तपाईँले 12वटा महिनाको ज्ञान राख्नुहुन्छ, खेला भन्ने महिनाको 1 गते कहिले रहेछ, त्यो दिन तामाङको लोछार हुन्छ भन्ने तपाईँको दिमागमा जब पर्छ, त्यसपछि माघमा के फागुनमा भनेर तपाईँ खोजेर हिँड्नु पर्दैन, झगडा गर्नु पर्दैन। अनि त्यो खेलाको 1 गते हाम्रो तिथिको आधारमा भएको लोछार भएको हुनाले, यो तिथिको आधारको लोछार भएको हुनाले हाम्रो तिथि कहिले घट्ने र कहिले बढ्ने हुँदा विक्रम सम्वतको पात्रोमा हेर्दा कहिले फागुनमा पुग्छ, कहिले माघमा आउँछ। यति कुरा ज्ञान राख्नुहोस् अनि लोछारमा झगडा नगर्नुहोस्। यति कुरा अब बुझ्यो भने तपाईँले आफ्नो महिनाको ज्ञान राख्नु भने थाहा हुन्छ। अनि ज्योतिष शास्त्रको अहिले यो ढुल लोछार भनेको खाम, यो खाममा चाहिँ सिंहखाम पर्छ। अनि खाममा ज्ञान थाहा नहुने, आफ्नो ज्योतिष शास्त्र अन्तर्गतको आफ्नो भाग्य रेखा चिङ्गान खोज्ने तामाङले अनि चाहिँ कर्कट राशिमा हो कि मकर राशि, कुम्भ राशितिर खोज्ने, राशिफलमा तपाईँको जीवन पाउँदैन। सूर्य पात्रमा तामाङको जीवन आउँदैन, हामी चन्द्र पात्रले मान्छौँ। त्यसकारण यो मञ्जुश्री तामाङ सम्वत चन्द्र पात्रमा आधारित हो। विक्रम सम्वतको पात्रो सूर्य पात्रो, त्यसलाई 365 दिनको एक वर्ष हुन्छ, हाम्रो 355 देखि 56 दिनको एक वर्ष हुन्छ भन्छ हाम्रो पात्रोले। त्यसकारण विक्रम सम्वतको पात्रोको मितिमा लोछार खोज्दाखेरि तलमाथि पर्छ र तामाङले त्यसमा झगडा नगरौँ भन्ने कुरा आजबाट अन्त्य गरौँ। अनि तामाङको बार लडिरे दिनिरे नरे मिरे सुम्रे भन्ने पनि बिर्सिने, आइतबार सोमबार भन्ने थाहा हुने, आइतबारको आइते, सोमबारको सोमे, मङ्गलबारको मङ्गले, बुधबारको बुद्धे, बिहिबारको बिरे, शुक्रबारको शुक्रे, शनिबारको संसार नाम राखेर तामाङको आफ्नो नाम छैन। अनि उतापट्टिको नाम रामबहादुर पनि तामाङमा आउने, लक्ष्मण पनि तामाङले राख्ने, छोरीको नाम पार्वती र मालती राख्ने। अनि तामाङलाई डोल्मो, गोइमो, लासङ, पासङ, मेन्दो भन्ने त नामै छैन, दोर्जे भन्ने त नाम छैन। उताको चाहिँ सबै यता आइसक्यो, हाम्रो चाहिँ किन उता नगएको? कहिले पनि घिमिरे दाहाल रे दोर्जे दाहाल, घिमिरे दाहाल भन्ने नाम सुन्नु भएको छ? मेन्दो घिमिरे भन्ने नाम सुन्नु भएको छ? छैन। उताको चाहिँ सबै यता आउँछ, फेरि किन भयो, के भयो यस्तो, के भएको छु भन्छ नि। आफ्नो ज्योतिष हेरेर नाम राख्न नसकेपछि त्यस्तो भयो, आफ्नो बार थाहा।
तामाङ बार खोज्नुहोस्, तामाङ नाम राख्नुहोस्, अनि तामाङको नामबाटै तामाङको पहिचान हुन्छ। अनि हाम्रो नाम लेख्नलाई कति गाह्रो छ फेरि अरूलाई। शेरग्याम भन्ने नाम लेख्नु पर्यो भने सचिवलाई गाह्रो, लार्ग्युङ भन्ने नाम लेख्नलाई गाह्रो। मेरो छोरीको नाम मेन्दो थियो, अस्ति निर्वाचन आयोगमा नावली दर्ता गर्न गएको, मेन्दो लेख्नु भनेर 5 चोटि भन्यो, त्यहाँको लेख्ने कर्मचारीले मेन्दो लेख्छ, त्यसलाई मेन्दो लेख्नै आउँदैन, मेन्दो उसको मेन्दो लेख्यो त भन्छ, देखाउँदा मेन्दो मात्रै। किनकि हाम्रो शुद्ध थर। म काजीमान थिङ हो भनेर भनेको, तराईवासीले मैथिली भाषा लेख्दा काजीमान सिंह भनेर लेख्दैछ मलाई। त्यस्तो थर यसरी बिग्रिएको। घलान हुनुपर्ने घलान, अस्ति एक ठाउँमा गएको त घलानबाट अहिले त गलान भएछ, गलन। लोन हो शुद्ध थर, अहिले त भोलन, भोलनबाट भुलुन, भुलुनबाट बुलुङ भएछ तामाङ। हुनुपर्ने त थोकर थियो, अहिले थोक्रा। हुनुपर्ने मोक्तान हो तर मुक्तान। हुनुपर्ने गोले, गोलेबाट घोले, घोलेबाट गले, गलेबाट गुले भएछ। यस्तै यसरी थर बिग्रेको छ। यो थरलाई आफ्नो के हो भनेर लेख्नेले हाम्रो पहिचानमा आधारित तपाईँले आफ्नो थर लेख्न पनि पहल गर्नु पर्यो, आफ्नो नाम लेख्न पहल गर्नु पर्यो, यसरी अगाडि आउनु पर्यो। र अहिले अन्तिम अन्तिममा आउँदा तामाङ जीवन अब देखेर हिँड्नुपर्छ, हेरेर होइन। हामीले देख्नुपर्छ, हामीले समाजवाद, सामुदायिक समाजवाद, राज्यको संरचना कस्तो बनाउने, निर्वाचन प्रणालीमा समानुपातिक, पूर्ण समानुपातिक प्रणाली, राष्ट्रपति सिस्टममा गयो भने मात्रै देशले स्थिरता, शान्ति कायम गर्नको लागि बल मिल्छ र तामाङ जनता, उत्पीडित जाति समुदाय पनि त्यहाँ चाहिँ प्रतिनिधित्व सुनिश्चित हुन्छ। हामीले त्यो खालको राज्य व्यवस्था बदल्नको लागि पनि चेतना छर्नुपर्छ। अब नाच्ने गाउनेको जुन चेतना छ, सत्ता प्राप्तिको चेतनामा जानुपर्छ। अहिले नाच्ने गाउने चेतनाको पुस्तालाई सोध्यो भने सिंहदरबार जाने कि सिङ्गापुर भनेर सोध्यो भने हामी त सिङ्गापुर जाने भन्छ। सिंहदरबारतिरको बलै छैन, तिनीहरूले त्यहाँको रस पाएको छैन, सत्ताको छैन। सत्तामा जो हुन्छ, सिंहदरबारमा जो हुन्छ, त्यसले आफ्नो भाषा, साहित्य, संस्कार, संस्कृति, इतिहास पढाउँछ, दण्ड प्रयोग गर्छ, राज्यको स्रोतको दोहन गर्छ। तर सिङ्गापुर जानेको के हुन्छ? 40 कटेसी रमाउला भन्ने गीत हुन्छ। 40 कटेर रमाउँदा आउँदा रमाउने अर्कैसँग रमाउँछ, फेरि ऊ चाहिँ जिरो नै हुन्छ। यो पुस्तालाई पनि नयाँ चेतनामा, हाम्रो गाउँ राम्रो, हाम्रो ठाउँ राम्रो, हाम्रो सभ्यता, हाम्रो परिवेश, हाम्रो जीवन पद्धति, हाम्रो वेशभूषा, चाडपर्व राम्रो भनेर हाम्रो दर सन्तान नयाँ पुस्तालाई बुझाउनु छ, पढाउनु छ, सुनाउनु छ। त्यसले मात्रै हाम्रो गौरवको लाइन म सोध्छु। हाम्रो तामाङ समाजलाई हेर्ने आँखाको आवश्यक छैन, देख्ने आँखाको आवश्यक छ। त्यसकारण हामीले देख्नुपर्छ, हामी कहाँ पुग्नुपर्छ, हाम्रो बाटो कहाँ हो, हाम्रो लक्ष्य कहाँ हो, त्यो देख्नुपर्छ। त्यसकारण अङ्ग्रेजीमा सी एन्ड लुक भन्छ, नेपालीमा हेर्ने कि देख्ने भन्छ, तामाङ सेपाङमा च्याब कि म्राङ्बा भन्छ। त्यो च्याब मिठो भएको त्यसै आनङ्गिन च्याब चाहिँ चुथा ngaजे म्राङ्बा भने ngahanङ्गे माझी उठारे है। त्यसकारण देख्नुपर्छ भन्छ। महान दार्शनिक अब्दुल कलामले भनेको त्यही हो, सपना त्यो होइन जो निन्द्रामा देख्ने, सपना त्यो हो जसले निदाउन नदिने भनेको छ। हामीले निदाउन नदिने सपना देख्नु पर्यो तामाङहरूले। विद्वान अनि मार्कस गर्बेजले भन्नुभएको छ, आफ्नो उत्पत्ति, आफ्नो वंशको उत्पत्ति, संस्कार, संस्कृति र भाषाको ज्ञान नभएको मान्छे जरा बिनाको रुख जस्तै हुन्छ भनेको छ। त्यही भएर तामाङले पनि केही पत्ता नलागेर तामाङ मात्रै भनेर बस्यो भने जरा नभएको रुख हुन्छ। त्यसो नहोस् भनेर राङ्ला केसा ठुङ्सा बक्साको बारेमा ध्यान दिने तामाङ बन्नु पर्यो। अनि माओ सेतुङले भन्नुभएको छ, सत्ता बाहेक सबै थोक भ्रम हो भनेको छ। त्यसकारण सत्ता हुनेको सबै थोक हुने भएको हुनाले सत्ता प्राप्तिको बाटोमा तामाङ जनता अगाडि बढ्नुपर्छ। यो कुरा राख्छु। अन्तिममा भाषाको विषयमा महात्मा गान्धीले भन्नुभएको कुरा, यदि भाषा, मातृभाषा भनेको चाहिँ आमाको दुध हो, जुन बच्चालाई हष्टपुष्ट बनाउनको लागि आमाको दुधको आवश्यक पर्छ, त्यसै गरी मातृभाषा जातीय पहिचानको लागि आवश्यक छ। अङ्ग्रेजी भाषा भनेको चाहिँ पाउडरको दुध हो, त्यो पाउडरको दुधले बच्चा बचाउन मात्रै सक्छ, तर त्यसले जुन खालको उसलाई इनर्जी शक्ति दिनुपर्ने त्यो दिन सक्दैन भनेर महात्मा गान्धीले भन्नुभएको छ। त्यसकारण मातृभाषामा तपाईँ त्यो बुझ्नुहोला। र शिक्षाविद, युरोपका शिक्षाविद मेरे केपाले एउटा आर्टिकलमा लेख्नु भएको थियो, एउटा शिक्षाविद विद्वानले जीवनभरि अङ्ग्रेजी पढ्नुभयो, अङ्ग्रेजी पढाउनु भयो, जब रिटायर्ड लाइफ भएर जीवनको अन्तिम चरणमा पुगेपछि उसले आफ्नो भाषा पढ्ने, आफ्नो भाषा बुझाउने समुदाय खोजेर हिँड्नुभयो। अनि पत्रकारले सोधेछ, तपाईँ जीवनभरि अङ्ग्रेजी पढ्दै पढाउँदै हिँड्नुभयो, सुनाउँदै हिँड्नुभयो, अहिले मर्ने बेलामा तपाईँ किन फेरि आफ्नो मातृभाषातिर फर्किनुभयो भन्दाखेरि, अब त म धेरै वर्ष बाँच्दैन, मर्छु, मरेपछि त स्वर्गमा पुग्नु छ, स्वर्गमा पुगेपछि बाजे बजे आमा बुवासँग भेट गर्नु छ, गफ गर्नु छ, अनि स्वर्गमा त अङ्ग्रेजी चल्दैन, त्यसकारण मेरो भाषा बुझेर जानु पर्यो, त पढेर जानु पर्यो भनेछ। अनि पत्रकारले तिमी स्वर्गमा नपुगेर नर्कमा पर्यो भने भन्दाखेरि चाहिँ नर्कमा पर्यो भने त मेरो अङ्ग्रेजी चलिहाल्छ नि भन्थ्यो अरे कि। त्यस्तै खालको फेरि हाम्रो समाजलाई पनि त्यो खालको नपरोस्।
र एउटा तामाङ गाउँमा जन्मेको छोरीलाई तामाङ सभ्यता, मूल्य मान्यता, भाषा, संस्कृति, पिछडिएको संस्कृति यसको पछाडि नलाग, यो तामाङ भाषा गाई खाने कुरा, मान्छे खाने कुरा हो, यो भाषा सिकेर केही काम हुँदैन भनेर एउटा तामाङको आमा र बाबाले आफ्नो छोरीलाई राम्रै बोर्डिङमा लगेर पढाउनु भयो, बच्चैदेखि अङ्ग्रेजी सिकाउनु भयो, बुझ्नुभयो। उसले चाहिँ पाइलट कोर्स पुरा गरे। त्यो तामाङको छोरीले पाइलट भएर संसारमा रकेट उडाउने भयो, तर उसले आफ्नो पहिचान गुमाए। संसारमा उसलाई सोध्छन्, सोद्धाखेरि उसले के परिचय दिने, I'm Nepali भन्दा भन्न सकेन। विश्वले प्रश्न गरेपछि त्यो तामाङको छोरीले फर्केर आएर बाबा आमालाई भन्नुभयो, पाइलट गरेको छोरीले, म त नेपाली भन्दा मान्छेले पत्याएन, म को हो त बाबा आमा भन्दा हामी त तामाङ थियो, तामाङको भाषा थियो, तामाङको संस्कृति थियो भनेर बाबा आमाले भनेपछि मलाई किन त्यो सुनाएन, मलाई किन पढाएन, मलाई किन देखाएन, मलाई किन त्यो ठाउँमा पुर्याएन भनेर त्यो छोरीले बाबा आमालाई प्रश्न गर्छे। त्यो ठाउँ पिछडिएको ठाउँमा हो, जङ्गलमा छ, कुनामा छ, भित्तामा छ, तामाङ भाषा खोज्न थाल्यो भने हामी पछाडि पर्छ, त्यसकारण त्यसो काममा नलाग छोरी भन्यो। तर छोरीलाई संसारले सोधेको प्रश्नको जवाब दिनु थियो। त्यसकारण म मेरो बाबुआमा हुर्केको, पुर्खा हुर्केको, आस्याङ आइला डोङ्रा हुर्केको ठाउँ जान्छु, मेरो पुर्खा खोज्छु, मलाई चाहे वर्ष दिन लागोस्, चाहे 200 वर्ष लागोस्, म पछि आउँछु भनेर त्यो छोरीले तामाङ गाउँमा जाँदा तामाङको गोइला, वेशभूषा, संस्कार, संस्कृति, चाडपर्व, भाषा बोलेको सुन्दा यति गौरव महसुस भयो, यति गौरवको अनुभूति भयो, मेरो त यो कुल रहेछ, मेरो वंश त यहाँ रहेछ भनेर। अनि त्यही धुरु धुरु रुनुभयो, मलाई मेरो भाषा थाहा थिएन, मलाई मेरो संस्कृति, मेरो वेशभूषा, मेरो चाडपर्व थाहा थिएन, यो सबै चिजबाट अलग गलाउने अपराधी र मेरो बाबा आमा हुन् भनेर फर्केर आएर उसले सर्वोच्च अदालतमा नालिस दिएको छ। त्यो फिल्मको नामै नालिस हो, तपाईँले एकचोटि हेर्नुहोला। बाबा आमाले आफ्नो संस्कृति छुटाएको कारणले छोरीले नालिस दियो बाबा आमालाई। अहिले तपाईँ हाम्रो छोराछोरीले अङ्ग्रेजी बोल्यो जान्यो भनेर गर्व गरेर बस्या होला, भोलि पर्सि त्यही छोरीले फेरि नालिस दिन नपरोस् तपाईँहरूलाई, त्यो दिन आउँछ। त्यसकारण त्यो नालिस भन्ने फिल्म हेर्नुहोला। त्यो नालिस दिएको उदाहरण चाहिँ बाबा आमालाई होइन, त्यो फिल्मले भनेको चाहिँ राज्य सत्तालाई हो। यहाँको राज्य सत्ताले खोसिएको हाम्रो भाषा, यहाँको राज्य व्यवस्थाले खोसिएको हाम्रो संस्कृति, त्यसकारण त्यसको विरुद्धमा नालिस दिन सक्ने तामाङ अघि दोङ्ग्राप काइरन वृदोला भनेको थियो। राज्य सत्तासँग मुकाबिला गर्ने, न्याय लड्न सक्ने, न्याय जिताउन सक्ने तामाङ नेतृत्वको आवश्यक छ। त्यसकारण तामाङ समाजमा नेताको आवश्यक छैन, नेतृत्वको आवश्यक छ। नेतृत्व भनेको चाहिँ देख्नुपर्छ, हेरेर हुँदैन। नेता चाहिँ हामीसँग नपुगेको नेतृत्व हो। अब नेतृत्व जन्मिनुपर्छ। हामी एक से एक नेतृत्व गर्न तयार छौँ, नेतृत्व गर्न सक्छौँ भनेर सबैले कसम खाउँ यो लोछारमा उही समावेशी राज्य निर्माण गर्न सक्छौँ भन्ने कुरालाई बोध गराउँदै 2861को ढुल लोछारको पावन अवसरमा जो मैले पनि यो अवसर पाएँ तपाईँहरूको बिचमा आफ्नो मन्तव्य राख्ने, मेरो मन्तव्यलाई कतिपयले मन पराउनु भयो, कतिपयले छुचो महसुस गर्नुहोला। म उत्पीडित समुदायबाट जन्मेर आएको हुनाले सत्रौँ वर्षदेखिको दमनबाट बल्ल मुक्त पाएको छ, बोल्न पाएको छ, लोछारमा नाच्न पाएको छ। कहीँ कहीँ आक्रोश पनि हुनसक्छ, कहीँ चट्याङ जस्तो बज्रिन सक्छ। यसको असर अरूलाई परेको खण्डमा म क्षमा प्रार्थी माग्दै अन्तिममा राङ्गेन तामाङ हिन्न बिसाम तामाङ गैरिन ताम्पाङ्गो यावा सुखरी मुसै दुखरी मुसै बंसला रिमठिम थाब्याङ्गो यावा सुखरी मुसै दुखरी मुसै बंसला रिमठिम थाब्याङ्गो यावा लासो फ्यापोला थुजेसे।